नमस्ते अनि स्वागत छ भाइलाई।
नमस्कार हजुर। Thank you sir, thank you.
आइदिनु भयो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर, मलाई पनि आज विश्वकर्मा पूजाको दिन, गणेश भगवानको एकदमै प्रिय दिन, हामीले पूजा गर्ने दिनमा आएर यहाँ बोलाइदिनु भयो, यो सानो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो।
हजुर हजुर।
जय होस्। Thank you very much.
हजुरले यो इन्डस्ट्रीमा, चलचित्र इन्डस्ट्रीमा भनौँ, लागेको लगभग लगभग कति वर्ष भयो?
मैले हजुरको 35 सालमा चाहिँ जोरपाटी युवा क्लब र बौद्ध युवा क्लबले एउटा नाटक गर्ने दसैँ टाका भनेर चोकमा मञ्च बनाएर गर्ने भनेर प्लान गर्नुभएछ।
हजुर।
अनि एउटा क्यारेक्टरमा चाहिँ रामचन्द्रलाई नै खेलाउनु पर्छ भनेर सोचेछु उनीहरूले।
भनेपछि बाले 2035 सालबाट एउटा कलाकारको रूपमा यो इन्डस्ट्रीमा चाहिँ हजुरले आउनुभयो भनेर बुझ्दा हुन्छ हामीले, होइन?
हजुर, सुरुवात त्यही हो, सच्चा प्रेम भन्ने नाटक थियो।
सुरुवात सो लगभग लगभग 46 वर्ष भयो है, धेरै लामो समय।
46 वर्ष कन्टिन्यू छ।
कन्टिन्यू, बिचमा ब्रेक भएको छैन, केही छैन, कन्टिन्यू आइराख्नु भएको छ।
बिरामी भएँ 13-14 दिन हस्पिटलमा बसेँ।
हजुर हजुर
अनि अमेरिका जानु पर्यो बाबुको ग्रेजुएसनमा पहिला, त्यसपछि नाति भएपछि, अनि त्यो बाहेक अस्ट्रेलिया जानु पर्यो।
हो।
छोरा
छोरा हुनुहुन्छ।
छोरी ज्वाइँ पनि हुनुहुन्छ, छोरा बुहारी त्यहाँ र त्यो गरेर 6 महिना 7 महिना ग्याप भयो, त्यसपछि कन्टिन्यू छ।
हजुर को जन्म गोठाटार काठमाडौँ है। करिब 10 वर्षको उमेरमा घरबाट पनि कसैलाई थाहा नै नदिकन होइन हजुर भागेर हेटौँडा जानुभयो भन्ने चाहिँ सुनेका थियौँ हामीले। यो सानो उमेरमा नै त्यस्तो त्यो सोच कताबाट आयो, कसरी आयो, के सोचले जानुभयो हजुर?
अब त्यहाँ स्कुलमा पढ्दाखेरि चाहिँ एउटाले गल्ती गरेको थियो, एउटा सँगै पढ्ने साथीले।
हजुर।
त्यो गल्ती मपट्टि आयो, त्यसरी आरोप आयो।
आरोप आयो, आरोप आयो। हजुर।
अनि आमा बुवाले के गरिस् तैँले छोरा भनेर भन्यो। अनि फेरि छिमेकीहरूले पनि यो फटाहा रहेछ भन्ने, तेरो छोरो फटाहा रहेछ है भनेर आमालाई भनेको सुनि।
हजुर।
अनि म बस्दिनँ म यहाँ भन्ने सोचा विरक्त लाग्यो।
विरक्त लाग्यो। सो 10 वर्षको उमेरमै विरक्ति हेरेर हेटौँडा जानुभयो।
हेटौँडा पुगेँ।
अनि त्यहाँ गएर कुनै राणा परिवारकोमा गएर चाहिँ काम गर्न थाल्नुभयो भन्ने सुनेका थियौँ हामीले।
हो।
10 वर्षको उमेरमा कसैको घरमा गएर के काम गर्नुभयो बा तपाईँले?
अब त्यहाँ उहाँहरूको फार्म पनि रहेछ, वस्तु गाई भैँसीहरू, अनि त्यो चराउने, अनि घरमा आएर उहाँहरूको भाँडासाँडा सफा गरिदिने, घरायसी काम, कुचो लाउने
फार्महरू, हजुर। वस्तु गाई वस्तु, हजुर। घरायसी कामहरू हजुर, कुचो लगाउने सम्पूर्ण कामहरू, घरायसी कामहरू गर्नुभयो।
गरेँ।
अनि तर फेरि त्यसपछि त्यहाँ पनि केही टिक्नै सक्नु भएन र फेरि त्यहाँबाट बनारसतिर भागेर जानुभयो भन्ने सुनेका थियौँ हामीले कता कता।
होइन, अब कस्तो भइदियो भने त्यो घरमा उहाँकोमा एकजना पण्डित बाजे आउनुभयो।
के हो त्यस्तो? हजुर हजुर।
पण्डित बाजे आउनुभयो रहेछ। म त गोठालो गएको थिएँ।
अँ
अनि गोठालोबाट फर्केर आएर घरभित्र आउँदाखेरि उहाँ आइरहनु भएको रहेछ। अनि रेगुलर खानासाना खाएर काम सकेर सुत्ने कोठामा उहाँ बाजे पनि तिमी सिधै सुत्नुहुन्छ भन्नुभयो।
हजुर हजुर।
हस् हुन्छ भने। अनि ती बाजेले बाबुको घर कहाँ, कति पढाएको छौ, यहाँ कति तलब दिन्छ भन्ने कुरा, यस्ता कुराहरू सोध्नुभयो।
अँ
मैले 2 कक्षा मात्रै पढाएको छु बा, तलब त खोइ अब कति दिनुहुन्छ, बसिरहेको छु, 6-7 दिन भएको, 7 दिन 8 दिन कति भएको थियो।
हजुर हजुर हजुर।
त्यसो भए यसो गर, म तिमीलाई इलाहाबाद लिएर जान्छु,
ए, बनारस होइन, तपाईँ इलाहाबाद जानुभएको, उहाँसँग जानुभएको, एक्लै एक्लै जानुभएको होइन?
इलाहाबाद, उहाँ इलाहाबाद होइन,
काठमाडौँबाट हेटौँडा जाँदाखेरि चाहिँ एक्लै जानुभएको थियो?
एक्लै एक्लै ट्रक भेटाएँ, ट्रकमा चढेँ, अनि ट्रकको त्यो माथि छतमा बसेर ट्रकमा गएँ।
ओहो, यो सानो उमेरमा ट्रकमा पछाडि बस्नुभयो? छतमा। अनि जानुभयो। अनि बा त्यसपछि हजुर इलाहाबाद उहाँसँग लागेर अँ
अनि उहाँले त्यहाँ पढ्न पनि पाइन्छ अनि तलब पनि पाइन्छ भनेपछि मनमा अलिक फुरुङ्ग भयो, पढ्न पाइन्छ, होइन पढ्न पाइन्छ, पढ्न पाइन्छ अनि हजुरको तलब पनि पाइन्छ।
अँ अँ फुरुङ्ग भयो, अलिकति पैसो पनि कमाइन्छ भन्ने भयो कि बा के भयो? पढ्न पाइन्छ।
पढाइमा म हजुरको त्यो नेपाली बाह्रखरी पढ्दाखेरि पहिला सबै कण्ठ गरेर गुरुबालाई सुनाउँथेँ।
ओहो।
किताबको त्यो सबै कण्ठ हुन्थ्यो, म त्यति कण्ठ गर्न सक्थेँ।
हजुर हजुर हजुर।
गुरुबाले यसरी पढ्नुपर्छ पनि भन्नुहुन्थ्यो, दवाडी गुरुबा हुनुहुन्थ्यो। पढ्नलाई मलाई त्यति इच्छा चाहिँ थियो हजुरको।
किनभने हजुर सानैमा निस्किनु भयो, सो पढ्न पाउनु भएन तपाईँले।
हजुर। अनि मलाई ए हुन्छ म जान्छु, ल अब यहाँ हल्ला नगर्नुहुन्न, म चाहिँ बिहानै 4 बजे निस्किन्छु, अनि त्यो चोक थियो एउटा, त्यो चोकमा बस्छु, तिमी पनि सँगसँगै निस्किनुहुन्न, तिमी यसो मिलाएर 10-15 मिनटमा आऊ, म कुरिरहन्छु भन्नुभयो।
हजुर।
हस् भने। अनि उहाँहरूलाई खबर गर्ने कुरा आएन जान्छु भनेर
त्यहाँबाट इलाहाबाद जानुभयो उहाँसँग।
लिएर गएँ। अनि उहाँले पनि ट्रकमै हालेर लगे, ट्रकमा हालेर लगे उता रक्सोलबाट।
अँ अँ
अनि रक्सोलमा रेल कुरिरहेको थियौँ। उहाँले फेरि यही ठाउँमा लान्छु भनेर निरकुल रहन्छ हजुरको।
ए ए ओके।
मैले कसरी अहिले थाहा पाएको भने त्यो रेल कुरेर बसिरहेको थियौँ। अनि एकजना नेपाली आउनुभयो, आएर त्यहीँ हामीले त्यो रेल स्टेसनमा बेन्चमा बसिरहेको थियौँ, उहाँ पनि आएर त्यहीँ बस्नुभयो। अनि मलाई यसो हेरेर तिमी कहाँ जान लाग्यो भनेर सोध्नुभयो। मलाई उहाँ बाजेले लानु लाग्यो, काम गर्नुलाई पढाइदिन्छु भनेको छ भनेर भनेपछि ए त्यसो मलाई म लान्छु यो बाबुलाई भनेर भन्नुभयो उहाँले। होइन उहाँलाई अब उहाँले भन्नु पर्ला भनेर अनि अलिकति उता लगेर अनि के के कुरा गर्नुभयो, ल बाबु आएर बसेर, ल बाबु उहाँसित जाने, उहाँले पढाइदिनुहुन्छ अनि काम पनि गर्ने, तलब पनि दिनुहुन्छ।
भनेपछि चिन्दै नचिनेका, भेट्दै नभेटेका, देख्दै नदेखेका मान्छेको पछि लागेर जानुभयो तपाईँ।
अनि उता लगेर खासो खुसो गरेँ, यसो हातमा केही हालिदिए जस्तो पनि महसुस गरेँ।
अँ अँ
अनि एकछिनपछि आएर ल उहाँसित जाऊ है त, उहाँले पढाइदिनुहुन्छ, उहाँ जाने चाहिँ इलाहाबाद हो
अँ अँ ए हजुर।
भनेर भन्नुभयो। हस् भने म धेरै काम गर्नु पर्दैन, मेरो एउटा छोरी छन् अनि म मेरो बुढी छन्, त्यति हो परिवार, तिमीले पकाउनु पर्दैन, यसो घरको भाँडासाँडा अलिअलि उ गरिदिने अनि स्कुल पठाइदिउँला पढाइदिउँला भन्नुभयो।
अँ हजुर हजुर
हस् भने गएँ।
हजुर।
गएपछि एउटी छोरी रहेछिन्, त्यही 12-13 वर्ष थिए। अनि म्याडम हुनुहुँदो रहेछ, गरेँ काम गरेँ। अनि स्कुल अब मिल्दैछ मिल्दैछ भन्नुभएको थियो। 6 महिना जति बसेँ।
हजुर।
6 महिना बसेर उहाँको मलङ्गुवामा अब घर रहेछ, मलङ्गुवामा बिहाको कार्यक्रम रहेछ
मलङ्गवा भनेको सर्लाही मलङ्गवा।
सर्लाहीमा, सर्लाही।
हजुर, सदरमुकाम सर्लाहीको। हजुर
अनि त्यहाँ बिहामा आएपछि 2-3 दिनपछि बिहे थियो।
हजुर।
अनि त्यो एकजना सानो बच्चा उहाँको छोरा पनि थियो, सानो 4-5 वर्षको, उहीँ इलाहाबादमै। ऊ सबै परिवार आउनुभएको थियो। ल यो बाबुलाई खेलाऊ है भन्नुभयो, हामी त्यहाँ काम बिहेको काम छ, तिमी बाबुलाई खेलाऊ है, हस् भने। अनि बाबुलाई खेल्दै थिएँ खेल्दै थिएँ, म घरतिर फर्कियो कि भन्ने सोच आयो।
यो त नेपाल आइयो। अनि त्यो हाइवेमा पुग्नलाई 1 घन्टा जति हिँडेपछि पुग्यौँ। हाइवे देखिन्थ्यो, त्यो गाडीहरू गुडेको यताउति ट्रकहरू हिँडेको। अनि त्यो बाबुलाई, बाबु अब ऊ भित्र गएर बस्नु है, साँझको 6 बजेको थियो होला, बाबु भित्र जानु हस् भनेर फकाएर भित्र राखिदिएँ। ढोका लगाइदिएँ। ढोका लगाएर म लागेँ सर त्यहाँबाट, जय होस् यो परिवारको जय होस् भनेर लागेँ।
भनेपछि अनि बा हेटौँडाबाट तपाईँ इलाहाबाद जानुभयो उहाँसँग। सो इलाहाबादमा लगभग लगभग तपाईँ 6-7 महिना बस्नुभयो भन्ने सुनेको थिएँ होइन?
हो हो,
अनि त्यहाँबाट फर्किनुभयो, फर्केर उहाँकै घरमा मलङ्गवामा केही समय बस्नुभयो, त्यसपछि काठमाडौँ फर्किनुभयो।
दुई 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 तिन दिन, 3 दिन बसेपछि काठमाडौँ होइन सर।
काठमाडौँ फर्किनु त्यसपछि
त्यसपछि मसित 1 रुपियाँ खल्तीमा थिएन, लाको लुगा है एक जोर थियो। मैले के त्यहाँ तलब पनि मागिनँ। अनि म अब घरतिर लाग्छु भनेर हिँडेँ। हिँडी 7:30-8 बजेतिर म त्यो रोड महेन्द्र राजमार्ग रोड बन्ने त्यो मलङ्गवाको सिधा त्यो गोरुगाडा लाने बाटो पछ्याएर जाँदाखेरि त्यहाँ पुगेँ।
हो।
अनि त्यो छेउमा, त्यो रोडकै छेउमा पाल टाँगेर त्यहाँ काम गर्ने ज्यामीहरू बस्नुहुँदो रहेछ। अनि अँध्यारो भएको जङ्गल छ यता नि उता नि। त्यो चाहिँ हजुरको ठाउँ मलङ्गवाबाट सिधा आएको थिएँ, त्यो जङ्गलको बिचमा त्यहाँ पाल टाँगेर हाम्रो म तराईका मान्छेहरू काम गर्न बस्नु भएको रहेछ। अनि यसो हेरेँ, अनि दाइ मलाई काम गर्न मिल्छ यहाँ तपाईँहरूसँगै भने।
11-12 वर्षको उमेर।
लगभग 11 पुग्ने।
11, किनभने 10मा तपाईँ जानुभएको थियो, 11मा। हजुर।
अनि हुन्छ काम गर्न सक्छौ, डोको बोक्नुपर्छ माटो चपरी, त्यो चपरी के त माटोको चपरी त्यो साइडमा हाल्ने त्यो काम चलिरहेको थियो, बाटो नि बन्दै थियो।
चपरीहरू, माटोको चपरी। हो हो हो, हजुर, बाटो बन्दै थियो।
अनि सक्छु भने ल आऊ त यहाँ बस भनेर उनीहरूले खाना पकाउँदै रहेछन् कसौडीमा, ल बस पाक्दैछ भन्यो। हस् भने। अनि बसेँ, खाना खान दिएँ। भाँडासाँडा पखालिदिन्छु म, पर्दैन तिम्रो आफ्नो खाएको पखाल त्यही भने। खाएँ। ल यहाँ अब त्यो भुइँ नै थियो एउटा कागजको त्यो ओछाएका थिए अनि तन्ना एउटा, त्यसैमा उनीहरूसँगै बसेँ। कस्ता मान्छेसित परेछु भने अब यो कुरा मैले बोल्न मिल्दैन,
हुन्छ, हामी यो कुरामा तपाईँलाई पनि गर्दैनौँ, किनभने कतिपय कुराहरूलाई चाहिँ यदि क्यामेरा अगाडि बोल्न नमिल्ने कुराहरूलाई चाहिँ हजुर अपराधी एउटा भाषामा भन्नुपर्दा
अपराधी रहेछन् के, त्यो अपराध म माथि
थोपरे।
थोपरे रोएँ। अब भोलि बिहान त उज्यालो हुनु पर्यो, जङ्गलै जङ्गल छ, कहाँ जानु। अनि मलाई पटक पटक गर्न खोजेको थिएँ, विरोध गरी म रोइदिन्छु, कराउँछु, चिच्याउँछु है भने। अनि बिहान उज्यालो भयो, तिनीहरूसित काम गर्छु, अरूसित खोज्छु अब भनेर अलि ल हिँड्दै थिएँ बाटोमा, माथितिर लागेको थिएँ, यता पत्लैयापट्टि आउने होइन माथितिर लागेँ।
आउनु भएन, मास्तिर जानुभयो तपाईँ। हजुर।
एउटा गाडी आयो है, ट्रक आएर झ्वाइँ ब्रेक लाग्यो, मै मेरै चिच्नी जस्तो गरेर सातो पत्लो गयो। अनि झ्यालबाट ओए भने,
एक्लै हिँडेको देखेर बाटोमा।
यसो हेरेको छिमेकी दाइ
ए छिमेकी दाइले तपाईँलाई त्यहाँ भेट्नुभयो?
पदमद्वार, है
हजुर।
उहाँ रोए
देउता नै देखे जस्तो भेटे जस्तो भयो है।
रोए।
एउटा टिस्यु छ भने एउटा कतै एउटा टिस्यु न बालाई पुरानो कुराहरू याद आएर बा रुन थाल्नुभयो।
अनि कहाँबाट त यहाँ आइस भने बोल्नै सकिनँ म, रोइरहेँ।
बाहिर।
दाइ यहाँ पुगेँ, यहाँ पुगेँ, यहाँ आइपुगेँ।
साह्रै कष्ट पो पाउनु भएछ है त्यो सानो 10 वर्ष 11 वर्षको कलिलो उमेरमा। अहिले पनि सम्झिँदाखेरि त्यो रुवाई फुट्छ, चित्त दुख्छ भनेपछि त यत्रो वर्षको एउटा ग्याप भयो, अन्तराल भयो नि त होइन? सम्झिँदाखेरि अझै पनि चित्त दुख्ने, आँसु आउने हुन्छ भनेपछि त साह्रै नै दुःख पाउनु भएछ त्यो समयमा त। तपाईँलाई अझ भारततिर भन्दा पनि नेपाल आइसकेपछि बढी दुःख भयो है?
एकदमै। अनि त्यहाँ उहाँहरूले एकदम माया गर्नु, आफ्नै बच्चा जस्तै माया गरेर पाल्नु भएको दिनुभएको थियो खाना पनि।
माया गरेर राख्नुभयो। त नेपाल आएपछि दुःख पाउनुभयो। बा अब अलिकति
अनि त्यो दाइले ल आइज भनेर गाडीमा लगाए, आफू बस्ने ठाउँमा लगे अनि चिया खुवाए। भाउजू पनि लगाएर रहेछ, उनको जन्त गएको थिइन्,
ए बिहेमा जानुभएको थियो उहाँहरू, हजुर।
भाउजू पनि लगाएर रहेछ। ल म यहाँ बस्छु, यसरी हिँडिछस्, आइस, अब घर जान्छस् कि के गर्छस्? एक पैसा छैन दाइ, हिँडे अब यत्रो महिना भइसक्यो, अलिकति काम गरेर अलिकति घरमा बा आमालाई खर्च लगिदिनु पाएदेखि हुन्थ्यो दाइ भने। के काम गर्छस् त? लेबर काम अलिक गाह्रै हुन्छ। ए एकजना इन्जिनियर साहबले मलाई एकजना मान्छे पाए हुन्थ्यो भनेर मलाई भनेको थिएँ। ल अब खानासाना खाएर म लगिदिन्छु तँलाई भन्नुभयो। भाउजूले खाना पकाएर दिनुभयो, खाएँ। अनि दाइसँगै गएँ। सीताराम शाह भन्ने इन्जिनियर हुनुहुँदो रहेछ त्यो बाटोको, रसियनहरूसित काम गर्ने।
ओके, हजुर हजुर।
अनि उहाँले देखेपछि काम गर्न सक्छौ, सानो मान्छे पकाउन, भात पकाउन सक्छौ त मलाई खुवाउन सक्छौ भन्नुभयो।
सानो मान्छे
सक्छु भने, किनभने मैले घरमा पनि आमा बुवा काम गर्न जानुहुन्थ्यो,
लाई मद्दत गर्नुहुन्थ्यो खाना पकाएर।
आमा बुवा खेतबारीमा अब मेला पाता जानुहुन्थ्यो।
मेलापात, हजुर।
अब मभन्दा मुनिका दुईवटा भाइ एउटी बहिनी थिइन्, उनीहरूलाई पकाएर खुवाउँथेँ म।
ए
आमाले सिकाउनु भएको थियो, मैले सिकाएको थिएँ। नर्मल दाल भात, अब ढिँडो पनि पकाउनु जानेको थिएँ।
हजुर हजुर।
म सक्छु सर भने। ल अब तिमी र म हो। अनि उहाँ कहाँ बसेँ, क्वार्टरमा हुनुहुन्थ्यो। अनि त्यो किचन रहेछ त्यहाँ, उहाँलाई भात पकाएर खुवाउनु थालेँ। अनि उहाँको लुगाहरू अलिअलि धोइधाए आफ्नो पनि सफाइ।
धोइधाई सम्पूर्ण घरायसी त्यो उहाँका बसेका क्वार्टरका कामहरू गर्नुपर्ने भयो।
अनि उहाँले कपडा नि दिनुभयो, ल भनेर किनेर बजारबाट कपडा ल्याएर ल यो फेर यो लाऊ, अनि यो मैलो भएर रहेछ धोऊ भन्नुभयो।
लगाऊ।
त्यसरी बसेँ। अनि उहाँको चाहिँ गौशाला बजारमा घर रहेछ ती, होइन महोत्तरी गौशाला बजारमा।
यहीँ काठमाडौँ गौशाला, महोत्तरी गौशाला, गौशाला
ल अब 7 दिन छुट्टी छ, उहाँको पूजा हुँदो रहेछ क्या,
हो।
छठ पूजामा। ल घर जाउँ हिँड भन्नुभयो, हस् भनेर गएँ। उहाँको बुवा हुनुहुँदो रहेछ, आमा। आमाले मलाई देखेर असाध्यै माया गर्नुभयो। उहाँको दाइ, भाउजू, भाइ अनि उहाँको म्याडम आफ्नो परिवारलाई भन्दा नि बढी माया गर्नुभयो है।
ओहो।
अनि उहाँले यो तिमी नराख, यहाँ राखिदेऊ, यहाँ स्कुल भर्ना गरिदिन्छु भनेर आमाले भन्नुभयो। कहाँ मम्मी मलाई चाहिन्छ नि, किन चाहियो तिमीलाई एक्लै मान्छेलाई, यहाँ मलाई उ गर्छन्, म स्कुल पनि जान्छन् भन्दाखेरि उहाँले मान्नु भएन, होइन आमा म चाहिन्छ भनेर त्यो पूजा गरेर सबै परिवारले ल यहाँ नपढे पनि म 8 क्लासको ऊ बनाइदिन्छु। एकजना भाइ होइन टिचरहरू त्यहाँ उहाँहरूको बच्चालाई पढाउन आउने, दाइको बच्चाहरू सानसानोलाई पढाउन आउनुहुने रहेछ, उहाँसित नि बसेँ ट्युसन पढाउन आउँदाखेरि। अनि उहाँले कति पढायो भनेर भने 2 कक्षामा पढ्दा पढ्दै हिँड्या सर भने 8 कक्षाको, म 8 कक्षाको सर्टिफिकेट बनाइदिन्छु, तपाईँ गएर पढ्नुहोस्, 9मा पढ्नुहोस्। अनि त्यहाँ पढेँ मैले क्या किताबहरू, त्यो नेपाली एकछिन पढेर
अनि बा लगभग त्यहाँ कति बसेर काठमाडौँ फर्किनु भयो?
अनि उहाँ कहाँ 7-8 महिना बसेँ,
जति बस्नुभयो अनि काठमाडौँ फर्किनु भयो।
8 महिना बसेँ। अनि उहाँ काठमाडौँ यहाँ सडक विभागमा आउने रसियनहरूसँगै जिपमा आउने कुरा थाहा पाएँ।
हजुर।
थाहा पाएपछि सर म नि हजुरसँगै जान्छु, हजुरसँगै फर्किन्छु भने।
जान्छु घर। ए अँ अँ
अनि उहाँले ल हुन्छ हुन्छ ल पख त्यसको कपडा अलिकति अरू किनिदिन्छु अनि तिम्रो पैसा लिएर जानु भन्नुभयो। उहाँले 1100 दिनुभयो,
त्यो बेलामा धेरै राम्रै रकम हो नि त त्यो बेलामा 1100 भनेको त।
1100 दिनुभयो। अनि दाइलाई पनि, दाइ म जिप जाँदै रहेछ घर, ल जा जा भन्नुभयो। भाउजूले पनि जा भन्नुभयो। अनि
अघि भन्नुभएको पदमबहादुर दाई।
दाइ पदमबहादुर दाहाल मेरो छिमेकी दाइ।
हजुर हजुर।
अनि घर आएँ। घर आएपछि बा आमा रुन थाले, ल यो अब यही भयो लिएर आएँ।
हुन्छ नि, ढिलै भयो भने छोरो घर आयो। बा अब यसलाई अलिकति प्रसङ्ग परिवर्तन गरौँ र अब हामी चलचित्रतर्फ मोड्यौँ है बा।
हजुर
हजुरले 2030 सालमा नेपाल दूरसञ्चार समितिमा जागिर खानुभयो होइन?
हो, त्यहाँ जागिर। अनि बाले सुरेश बुवा, सुरेश पुणासैनी सँगै हाम्रो घरसँगै सुरेश बुवा चिफ इन्जिनियर होइसिन्थ्यो दूरसञ्चार समिति सिंहदरबार पुतली बगैँचामा। अनि बाले उहाँ घर गएको बेला छोराले एउटा जागिर लगाइदिनु भनेर भन्नुभएछ। हुन्छ सिंहदरबार पठाइदिनु, म लगाइदिउँला भनेपछि अर्को छिमेकी एकजना अङ्कल हुनुहुन्थ्यो, ल म लिएर जान्छु भनेर उहाँले सिंहदरबारभित्र लानुभयो। अनि त्यही दिनदेखि स्टोर शाखामा काम लगाइदिनु भयो।
काम गर्नुभयो। हजुरलाई याद छ हजुरले लगभग कति वर्ष काम गर्नुभयो दूरसञ्चार समिति भनौँ, त्यति बेलाको समिति, अहिलेको संस्थान?
मैले 30 सालमा नियुक्ति पाएँ। गएको त म 29 सालमा,
29 सालमा जानुभयो, 30 सालमा नियुक्ति पाउनुभयो।
30 सालमा चाहिँ ल थाहै गर्नु पऱ्यो भनेर नागरिकता 18 वर्ष पुगेको भनेर नागरिकता बनाएर 30 सालमा थाहै भएर 70 सालमा रिटायर भएँ।
40-41 वर्ष काम गर्नुभयो, धेरै लामो समय बिताउनु भएछ। अनि यही पिरियडमा हजुरले त्यहाँ काम गर्दा गर्दै नै आफ्नो कलाकारिता यात्रा पनि सुरु गर्नुभयो है।
सुरु भयो। हजुर
2035 सालमा हामीले सुने अनुसार चाहिँ 2035 सालमा तपाईँले एउटा नाटकबाट भैरव अर्यालको सच्चा प्रेम भन्ने नाटकबाट आफ्नो कलाकारिता यात्रा सुरु गर्नुभएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
हजुर, हो त्यहाँनिर अलिकति मिस्टेक भएको रहेछ है।
कहाँसम्म सत्य हो यो? हजुर हजुर।
अब दर्शकहरूलाई क्षमा चाहन्छु, गुरुले पनि त्यही भन्नुभएको जस्तो लागेको थियो मलाई, तर होइन रहेछ। त्यो नाटक उहाँले लेखा होइन रहेछ, उहाँकै दाजुभाइ बाबुराजा अर्याल,
ए भैरव अर्यालको होइन। ए
बाबुराजा अर्यालले लेखिदिनु भएको रहेछ त्यो नाटक।
हामीले चाहिँ यो खासमा के भने कुनै पत्र पत्रिकाहरूमा पढेका थियौँ र कहाँसम्म समाचार सङ्कलन गर्न सकिन्छ भनेर सङ्कलन गर्दै जाँदाखेरि चाहिँ भैरव अर्यालले लेख्नुभएको भनेर चाहिँ पढेका थियौँ।
हजुर हो, मैले आफूले पनि बोलेको थिएँ।
हजुर।
अनि 3 वर्ष अगाडि मलाई भैरव गुठी पुरस्कार भनेर 51,000को नगद सम्मान गर्नुभयो।
हजुर।
अनि त्यहाँ एकजना बालकृष्ण बराल, उहाँले चाहिँ दाइ सच्चा प्रेम बाबुराजा अर्यालले लेखायो हो नि त भनेपछि ओहो भने,
हजुर। ए भनेपछि हजुरले यो 35 सालमा गरेको नाटकलाई, कुरालाई अहिले 78-79 सालतिर आएर मात्रै थाहा भयो हजुरलाई चाहिँ अरू कसैले लेख्नु भएको रहेछ।
हो बाबुराजा अर्यालले लेख्नु भएको रहेछ।
ओके। नाटक अत्यन्त चल्यो, सबैले मन पराए।
हजुर, सफल होइन, त्यो नाटकको पनि कहानी भयो फेरि, नाटकमाथि नि अर्को कहानी भयो।
हजुर, हजुरलाई याद छ हजुरले त्यसमा के एउटा क्यारेक्टर गर्नुभएको थियो?
काका, मेरो दारी अलि चाँडो आएको है, कालो दारी, अनि अलिकति नकाट्या अलि दिन भएको थियो, 3-4 हप्ता जस्तै भएको थियो, अलिक झ्याप्पै भयो।
काका। ए हजुर। हजुर।
अनि गुरु परीक्षित ढुङ्गानाले ए तिमी काकाको क्यारेक्टर गर, एकदम सुहाउँछ, हस् भने रिहर्सलमा गर्दाखेरि यो डायलग बोल त भन्नुभयो। बोल्दाखेरि ल गजब है, साथीहरूले पनि ल यही डन, यही रोल भनेर हिरोइनी
डन भयो। ओके। हेरोइनको हजुरले काकाको रोल गर्नुभयो।
काका
अब हामीले सुनेअनुसार बुझेअनुसार चाहिँ नाटक अत्यन्त राम्रो चलेको थियो र त्यो गर्दै जाँदाखेरि हजुरले बिचमा अरू धेरै नाटकहरू पनि गर्नुभयो र यही बिचमा हजुरलाई चलचित्र भनौँ न, चलचित्र पनि हजुरले त्यही बेलामा सुरु गर्नुभयो र हजुर
त्यो सफल भयो। त्यो हो पहिला हजुरको अँध्यारो उज्यालो, त्यो नाटकपछि अँध्यारो उज्यालो शङ्करदेव क्याम्पसमा रिहर्सल भइरहेको रहेछ।
हजुर।
अनि परीक्षित गुरुबाले मलाई रामचन्द्र त्यहाँ शङ्करदेव क्याम्पसमा रिहर्सल छ 5 बजीदेखि, तिमी त्यहाँ आऊ भन्नुभयो। हस् गुरु भनेर गएँ। त्यहाँ जाँदाखेरि मैले कृष्ण मल्ल सर, लय सङ्ग्रौला, मुकुन्द श्रेष्ठ,
त्यतिखेरका हाम्रा रङ्गकर्मका चाहिँ होइन एकजना उहाँहरू चाहिँ हजुर हजुर
रङ्गकर्मका रमेश बुढाथोकी, अनि बौद्धको चक्र लामा,
हजुर हजुर।
तेजबहादुर मुखिया है, आदरणीय केदार कार्की, रवि खड्का भइहाल्नुभयो, श्याम राई, सबैजना त्यहाँ देखेँ। अनि मैले खेलाएको थिएँ, राम्रो गरेको थियो रामचन्द्र अधिकारी भनेपछि मल्ल सरलाई दर्शन गरेँ।
हजुर।
एक महिना सभागृहमा चल्यो। त्यसपछि बाहिर पनि गयो त्यो नाटक, उता हजुरको नारायणघाट, विराटनगर, धरान, धनकुटा
काठमाडौँ समग्रमा भन्नुपर्दाखेरि काठमाडौँ बाहिरका या मोफसलका ठुला सहरहरूमा प्राय सबै ठाउँमा प्रदर्शनमा आए र हरेक ठाउँमा यसले चाहिँ राम्रो रेस्पोन्स पायो।
त्यो नाटक आयो। हजुर,
सो यही बिचमा हजुरलाई याद छ हजुरले पहिलो चलचित्र कुन गर्नुभएको थियो?
वासुदेव
पहिलो चलचित्र त भुल्ने कुरै भएन होइन?
भएन।
2041 सालमा वासुदेव रिलिज भयो होइन?
हजुर,
2041 सालमा वासुदेव रिलिज भयो
त्यो सुटिङ चाहिँ 39 38को अन्त्यतिर सुरु भएको थियो।
देखि नै। हजुर हजुर।
त्यो अलिक टाइम लाग्यो हजुरको, किनभने त्यो बम्बईबाट ल्याएको क्यामेरा नै बिग्रियो।
ए
त्यो दुईवटा रिल ब्ल्याक आएछ, त्यो कसरी मिस्टेक भयो, अनि क्यामेरा पनि बिग्रियो, टाइम बढी लाग्यो कि हजुर।
कसरी मिस्टेक भयो?
त्यसले गर्दाखेरि रिलिज चाहिँ 41मा पुग्यो।
त्यो 41मा रिलिज भयो। यही बिचमा यहाँले धेरै अरू पनि रङ्गकर्मका कार्यहरू पनि गर्दै जानुभयो र पहिलो चलचित्र चाहिँ यहाँको वासुदेव, जसलाई आदरणीय निर शाहले चाहिँ निर्देशन गर्नुभएको थियो र निर्माण चाहिँ हाम्रो श्री विनोद चौधरीले उहाँले गर्नुभएको पहिलोचोटि।
हजुर, वासुदेव। हजुर, पहिलोचोटि हजुर
सायद त्यसपछि उहाँले अरू कुनै चलचित्र निर्माणमा हात हाल्नु भएको छैन।
भएन। कस्तो मिस्टेक भइदियो भने नि हजुरको कमर्सियल्ली त्यो त्यति सफल भएन।
हजुर, त्यति राम्रो भएन। हजुर,
अनि आदरणीय व्यक्तित्वहरूले चाहिँ ठुलो प्रशंसा गर्नुभयो पत्र पत्रिकामा।
हो हो, समीक्षात्मक रूपमा चाहिँ एकदमै चलचित्रको प्रशंसा गरियो, तर कमर्सियल पर्सपेक्टिभबाट हेर्दा चाहिँ खासै त्यति चलचित्र गएन।
हजुर, भइदिएन भइदिएन हजुर। अनि टाइम पनि बढी लाग्थ्यो, त्यो ब्याड लक भयो क्या हजुर।
हजुर, टाइम पनि बढी लाग्यो, त्यो ब्याड लक भयो। जस्तै कि अब हामीले सरस्वती हेर्दा बुझ्दाखेरि हामी सानसानो छँदादेखि नै हजुरलाई हामीले चलचित्रमा देखिरहेको मान्छे होइन?
हजुर,
करिब 400 भन्दा बढी चलचित्रमा यहाँले अभिनय गरिसक्नुभयो होइन?
हो
गरिसक्नुभयो र अनगिन्ती टेली चलचित्र र धारावाहिकहरूमा यहाँले काम गर्नुभयो।
हजुर। टेली चलचित्र त मेरो भाग्यले पहिलोचोटि अनियर भएको पहिलो टेलिड्रामा पनि खेल्ने अवसर पाएँ।
हजुर हजुर,
अहिलेसम्म मेरी बादशाही खेलिरहेको
अहिलेसम्म हजुर मेरी बासैमा चाहिँ गरिरहनु भएको छ। गोप्ते बा
877 भाग आज आउँछ गोप्टे काजी।
होइन, गोप्ते काजी।
हजुर, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
अमेरिकामा छ मेरो।
काठमाडौँमा 2टा घर, पोखरामा 3टा घर र यो ठाउँमा 50 रोपनी खेत, 25 रोपनी बारी छ मेरो।
तिनवटा घर, खेत,
म कहाँ हली बस्छस् धुर्मुसे भनेर
गोप्ते काजीको डायलग यो
धुर्मुसेले यो भन्न लागे।
भन्न लाए। राम्रो, गोप्ते काजी भनेर अत्यन्त चिन्नुभयो।
हजुर हजुर, एकदमै सानो बच्चाहरूले पनि काजीबा, ठुलो बाहरू हजुरबा हजुरआमाले नि काजीबा काजीबा भन्नुहुन्थ्यो।
तर काजीबा हजुरलाई याद छ अघि हामी अफेयर हुँदाखेरि पनि बाहिर हजुरलाई भेट्दा पनि काजीबा भन्दै थिए, याद छ हजुरलाई?
हजुर
ओके, त्योभन्दा अगाडि पनि हजुर एउटा अर्कै नामले एकदम चर्चित हुनुभएको थियो, सायद गोप्ते काजीभन्दा पनि बढी चर्चित हुनुभएको थियो, याद छ हजुरलाई?
हजुर हो, टाढाको बस्ती भन्ने सिरियल है, 45 सालमा हो त्यो।
टाढाको बस्तीमा। हजुर हो, हजुर हजुर, आदरणीय रमेश बुढाथोकी
बुढाथोकीले खेल्नुभएको, मेरा गुरु कृष्ण मल्लले बनाउनु भयो, निर्माण।
खेल्नुभएको, निर्माण गर्नुभएको हो। त्यो नेपाली टेलिभिजनबाट आउँथ्यो, त्यो हामीले हेर्थ्यौँ त्यो।
अनि त्यो चाहिँ हजुरको लेख्ने काम चाहिँ ब्रजेश खनालजीले गर्नुभएको, असाध्यै रियालिटीमा थियो क्या सर त्यो।
ए हजुर हजुर हजुर, त्यतिखेरका धेरै धारावाहिकहरू ब्रजेश खनालले लेख्नुभएको छ, याद छ मलाई।
हो हो, ब्रजेश खनाल अनि हाम्रो
हजुर, लय सङ्ग्रौलाहरू, रमेशहरू,
होइन के अरे अविनाश श्रेष्ठ,
अविनाश श्रेष्ठ। हजुर,
अविनाश श्रेष्ठले लेख्नुभयो
हजुरलाई अहिले मैले जुन क्यारेक्टरको कुरा गरेँ नि, त्यो क्यारेक्टर याद छ हजुरलाई?
पुन्टे दमाई। हजुर
पुन्टे दमाई, एक्ज्याक्टली, हजुर एकदम सही छ भन्नुभयो। पुन्टे दमाईसँग सम्बन्धित केही कुराहरू याद छ हजुरलाई, या त्यो क्यारेक्टर कसरी लेखियो यसबारेमा केही जानकारी दिन सक्नुहुन्छ हजुरले? किनभने नि मैले यो किन सोधेको छु भने हजुरलाई, त्यो चाहिँ हाम्रो बेलाको हो कि त्यो, होइन?
हो हो हो
र गोप्ते काजी या गोप्ते बा भनौँ, यो जति अहिले चलेको छ त्योभन्दा धेरै नै चलेको हो।
हो,
सायद अहिलेका जस्ता सामाजिक सञ्जाल त्यतिखेर भइदिएका भएदेखि पुन्टे दमाईको एउटा अलग्गै क्रेज हुने थियो,
यो बसी टिक्नु नै हुन्थेन मायाले क्या, मैले थाम्नै सक्दिनँ।
बसी टिक्नु नै हुने थिएन। त्यही त, धेरैका घरमा टेलिभिजन थिएनन्, हाम्रा घरमा पनि थिएनन्, हामी पनि अर्का घरमा बसेर हेर्थ्यौँ।
अब थिएन। हो, अनि हजुरको सुटिङ युवराज लामा सरको सुटिङ थियो, यो सूर्य विनायक यतापट्टि। अनि चिया त्यहाँ अब चिया पसल रहेछ, चिया खान छिरेँ म।
हजुर।
अनि भित्र आमा हुनुहुन्थ्यो। ए कहाँ आएको तिमी, उता बस भन्नुभयो। किन र म झस्याङ्ग भएँ, किन र आमा दमाई मान्छे यहाँ आउने हो, उता बस भनेर त्यो टाढाको बस्ती हेरेको ठ्याक्क
हजुर हजुर। ए त्यो बेलामा टाढाको बस्तीको पुन्टे दमाई हेर्नु भएको रहेछ उहाँले।
त्यसरी। अनि उहाँ अरू बाहरूले त्यहाँ धेरैजना 10-12 जना हुनुहुन्थ्यो।
पुन्टे, हजुर।
के भने कि तिमीले रामचन्द्र अधिकारी हो, बाहुन हो, जनै देखाइदिनु जनै भनेपछि ल हेर्नु आमा यी मेरो जनै भनेर देखाएँ,
ए हजुरले म ब्राह्मण हो भनेर देखाउनको लागि जनै निकालेर देखाउनु पर्यो?
जनै देखाएँ। ए बाबु ल नरिसाउ है भनेर भन्नु, बस बस भन्नु।
होइन, त्यो त एउटा कलाकारको सफलता हो नि त, होइन र?
हजुर सर,
है, कलाकार सफल भएपछि त्यही क्यारेक्टरले चिनिन्छन्, होइन?
हजुर
हजुरको शब्दमा भन्नुपर्दाखेरि हजुरलाई के लाग्छ, गोप्ते जुन काजी गोप्ते बा भनौँ, उहाँ धेरै पपुलर छन् कि पुन्टे दमाई धेरै पपुलर छन्?
पुन्टे दमाई धेरै।
धेरै नै, असाध्यै। त्यो बेलामा त नेपाल पुरै खाएको, सामाजिक सञ्जाल नभएको जमानामा पनि, होइन हजुर?
हो हो।
ओके, सिरियलहरूमा भनौँ या धारावाहिक भनौँ, यति व्यस्त रहनुभयो कुनै समयमा हजुर, र अहिले पनि यो उमेरमा आएर पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ।
अहिले हजुरको नाटक रिहर्सल पनि जानु छ।
अहिले रिहर्सल छ भन्नुभएको थियो अघि हजुरले।
हाम्रो आदरणीय विष्णु गैरे हुनुहुन्छ डाइरेक्टर, सडक नाटक, यो स्वास्थ्य सम्बन्धी जनचेतनाको नाटक स्कुलहरूमा भोलि देखाउनु छ, अहिले रिहर्सल गर्न जाँदैछ,
ए हजुर हजुर हजुर। यो हाम्रो कार्यक्रम अहिले सकिने बित्तिकै हजुर अर्को ठाउँमा रिहर्सलमा पुग्नु पर्नेछ।
दौडिहाल्नु। हजुर,
यो उमेरमा पनि कति व्यस्त मान्छे तपाईँ।
अब सिरियल मेरी बासै पर्सी र निकोर्सी 2 दिन गर्ने भनेका छन् दसैँको लागि। अनि कान्छी छोरीको कान्छी आइतबार छ सर। यसरी नै चलिरहेको
अस्ति भर्खरै चलचित्रको एउटा गीतमा पनि देखाएको थिएँ मैले, भाला उपहार भन्ने चलचित्रको गीतमा, त्यहाँ पनि हुनुहुन्थ्यो हजुर।
हो। हजुर हो हो।
चलचित्र पनि खेल्न भ्याइराख्नु भएको छ, सिरियल पनि गरिराख्नु भएको छ,
चलचित्र चाहिँ अहिले अलिकति कम भएको छ, कम छ सर।
अलिक कम गर्नुभएको छ।
यत्रो चलचित्रहरू खेल्नुभयो, अब अलिकति पुराना चलचित्रको बारेमा एकचोटि कुरा गरौँ अनि त्यसपछि कार्यक्रमलाई हामी बिट मारौँला है।
हुन्छ
तुलसी घिमिरे र शम्भु प्रधान है, डाइरेक्टर साहबहरू, उहाँहरूका प्राय चलचित्रमा तपाईँ छुट्नु भएन।
हजुर डाक्टर साहब। शम्भु प्रधान डाक्टर साहब भन्दा पनि तुलसी घिमिरे डाक्टर साहबको फिल्ममा चाहिँ एउटा फिल्म मैले भ्याइनँ, दक्षिणा।
अत्यन्त प्यारो मान्छे है तपाईँ उहाँको। हजुर,
त्यसमा चाहिँ मैले क्षमा मागेँ, भ्याइनँ, म यतापट्टि व्यस्त भइदिएँ, ठ्याक्क त्यही बेला उता पऱ्यो।
नभ्याएर नगर्नु भएको हो नि त अर्को। ए अब तपाईँको क्यारेक्टर चिनो चलचित्रमा शम्भु भन्ने एउटा क्यारेक्टर छ होइन, मालिकको गुलाम, राते काइलाको गुलाम अर्थात् सुनिल थापा सरको चम्चा भनौँ न, यस म्यान टाइपको होइन, मालिक भनेर जाने खालको क्यारेक्टर थियो।
हजुर हो हो हो, चम्चा चम्चा, हजुर हो।
हामीले सुनेअनुसार त्यो बेलामा आदरणीय तुलसी घिमिरे र आदरणीय शम्भु प्रधान बिचमा अलिकति टसल थियो अरे कि त्यतिखेर सुनेको है। अनि एकले अर्कोलाई
होइन, भेटघाट हुन चाहिँ त्यस्तो के देखिया थिएन, अब भित्र त केही रहेछ भन्ने।
राम्रै एकले अर्कोलाई अलिकति होच्याउन खोज्ने भनेर चाहिँ हामीले त्यतिखेर पत्र पत्रिकाहरूमा पढेका थियौँ कि, र अलिकति त्यो निम्छरो टाइपको क्यारेक्टर, गुलामी टाइपको क्यारेक्टर गर्दाखेरि चाहिँ अब त्यो क्यारेक्टर तपाईँले गरिरहनु भएको थियो र यापछि टक्राउको कारणले गर्दाखेरि अनि त्यो क्यारेक्टरको नाम शम्भु भनेर राख्नु भएको रे भन्ने चाहिँ एकचोटि हल्ला खुब भएको थियो कि।
हो हजुर हो हो, पछि थाहा पाएँ मैले, पछि थाहा पाएँ।
ए हजुरले पछि थाहा पाउनु भएको। हामीसँग यहाँ छ नि तपाईँको देउता चलचित्र हो, त्यो एउटा सानो क्लिप छ, एकछिन त्यो क्लिप हेरौँ न है।
उहाँलाई हाम्रो निमाज्यू निमा 18 भाषामा सपना देख्नुहुन्छ, 36 भाषामा सोच्नुहुन्छ, त्यस्तो डरलाग्दो मान्छे। एक दिन, आज एक दिन के भयो, हामी ट्रेकिङ जाँदाखेरि या मानको चितुवा बाटोमा फुत्त निस्क्यो। अनि हाम्रो निमाज्यूले एक मग टिक्का चिया स्वाट्ट खाएर यसो हेरिदिनु भएको थियो, चितुवा टाप।
त्यति मात्रै 45 किलोको माछा मारेको भन्दैन यसलाई।
अनि एक दिन हाम्रो निमाज्यू कट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो, ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
के यहाँ ढकतराजु लिएरै पोखरीमा पस्नु भएको थियो?
ए मसित मुखमुखै लाग्छस्? थाहा छ म हुँ, मेरो नाम बाक्सिङ हो, बाक्सिङ, बाघको छोरो।
ओ अच्छा अच्छा अच्छा। एउटा कुरा भन त, तिम्रो आमा जङ्गल गएको कि बाघ घरमा पाल्नु भएको थियो?
यो बाक्सिङ भन्ने क्यारेक्टर छ नि यो होइन, बडो इन्ट्रेस्टिङ क्यारेक्टर। चलचित्रमा हामीले जहिले जहिले पनि त्यो देख्छौँ, त्यो सिन आउँछ नि, हामी मुर्छा परेर हाँस्ने कि त्यो यस्तो लामो जुङ्गा भएको रातो टोपी लाउने होइन, अनि असाध्यै ठुलो कुरो गर्ने होइन, त्यो बाक्सिङको अलिकति बारेमा कुरा गरिदिनुहोस् न।
हजुर यो चाहिँ अब डाक्टर साहब तुलसी घिमिरे डाक्टर साहब, उहाँले गुरु बाघसिंहको क्यारेक्टर छ है भन्नुभयो।
हजुर
हस् डाक्टर साहब भने। अनि मेरो अब उहाँ चाहिँ निमा गाइडको क्यारेक्टर, टुरिस्ट गाइड युवराज लामाज्यू निर्माता है, डाक्टर साहब तुलसी घिमिरे।
हजुर हो, युवराज लामाको निर्माता
अनि क्यारेक्टरको बारेमा भन्नुभयो, हस् भनेर गरेँ। अनि गर्दाखेरि महानायक आदरणीय महानायक राजेश हमालजी, म युवराज लामा भट्टीमा भेटेर त्यो त्यहीको भट्टी गाउँको जाँदाखेरि उहाँ चाहिँ फेरि नयाँ मान्छे त्यहाँ इन्ट्री गर्नुभएको,
राई समाल। हजुर हो, हजुर
अनि वास्ता वास्ता छैन, अब फुर्ती ल्याउने लाउने एकदम हामी त कडाउने ठाउँको भन्ने टाइपको क्यारेक्टर।
छैन, कराउने हो।
अनि गएर ओए उहाँलाई चिन्छस्, उहाँलाई हाम्रो निमाज्यू, निमाज्यू उहाँ 18 भाषामा बोल्नुहुन्छ, 36 भाषामा सोध्नुहुन्छ हाम्रो निमाज्यू भनेर बोल्ने क्यारेक्टर। असाध्यै त्यो हरेक सिन हुन्छ नि देउताको, साह्रै मेहनत गरेर खिचाइ पनि त्यस्तै। हरि राय क्यामेराम्यान हुनुहुन्थ्यो, परिन्दा भन्ने फिल्म उहाँले महानायक सरको त्यो इन्ट्री गर्नुभएको थियो, त्यो एउटा ठ्याक्कै जिसस जस्तै देखाएर धेरै मिहिनेत, सुटिङ डेज पनि एकदमै बढी लाग्यो।
खिच्नु भएकोमा बाहिरबाट आउनुभएको थियो भारतबाट है।
अनि फिल्म त माइलस्टोन बनिदियो।
माइलस्टोन बन्यो। म पर्सनली हजुर
महानायकले पहिलोचोटि भन्नुभएको छ मेरो सबभन्दा बेस्ट फिल्म देउता,
अनि हो भने वास्तवमा हो।
इन्टरभ्यूमै भन्नुभएको छ।
तपाईँका धेरै फनिएस्ट चाहिँ नेगेटिभमा तर फनी टाइपको धेरै क्यारेक्टरहरू छन्। हामीले भर्खरै देउताको कुरा गऱ्यौँ, त्यस्तै गरेर तपाईँको अर्को एकदम फनी क्यारेक्टर तर नेगेटिभमा चाहिँ चलचित्र बादलमा छ होइन। त्यो चलचित्र बादलको क्यारेक्टरमा नर्मली हेर्ने हो भने अघि मैले भने जस्तै एउटा सानो कदको मान्छे तर अजङ्गका मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ निर्देशन दिइरहेको कि गाली गरिरहेको एउटा सिन मलाई अझै पनि याद छ। तपाईँ टेबलमा चढेर होइन यत्रो यत्रो अर्को मान्छेहरूलाई गाली गरेर खल्तीबाट ठ्याक्क निकालेर चनाखा भनेर मुखमा कोच्याइदिने टाइपको क्यारेक्टर थियो नि। त्यो जन्म कसरी भयो त्यसको? त्यो निर्देशकको दिमागको उपज थियो कि, मेरो विचारमा निर्देशक सायद गगन बिरही हुनुहुन्थ्यो त्यो फिल्ममा, उहाँको उपज थियो कि यो इमिडिएटली त्यहाँ लेखिएको हो कि के हो भाइ हो?
त्यो चाहिँ युवराज लामा सरले,
हजुर
Yuvraj Lama sir fight director हुनुहुन्थ्यो त्यसमा।
हो हो।
यत्रा यत्रा भुसटिग्रीहरू भएर जब एउटा इन्सपेक्टरलाई चलाउन सकेनौ टिग्रीहरू, ल सोनाखा नचपाइकन निल भनेर कोचाइदिने क्यारेक्टर थियो।
अनि बा यत्रो चलचित्रमा काम गरिसक्नु भयो तपाईँले है, तपाईँलाई कहिले लागेन मैले जहिले पनि एउटा सहकलाकार टाइपको मात्रै मैले क्यारेक्टर गरिरहेको छु चलचित्रको कुरामा है, म यति अभिनयमा पोख्त मान्छे, म अभिनयमा पारखी मान्छे होइन, अभिनयमा हिरा नै भन्छु म तपाईँलाई, किनभने लामो समयदेखि गर्नुभएको छ र यति मेमोरेबल र रिमार्केबल क्यारेक्टरहरू तपाईँले गर्नुभएको छ।
हजुर हजुर हजुर।
हजुरलाई कहिल्यै फिल भएन कि मैले पनि त्यो क्यारेक्टर गर्न पाएको भए, त्यो स्ट्रङ क्यारेक्टर गर्न पाएको भए या हिरो हुन पाएको भए भनेर?
होइन सर, अब मेरो बनावट अनुसारको मेरो जुन छ नि अब हाइट शारीरिक बनावट अनुसारको अब जुनसुकै रोल दिए पनि ऊ हस् भनेर गरेको छु।
हाम्रो शारीरिक बनावटको कुरा गर्नुभयो हजुरले। सायद त्यो समयमा अलिकति ज्यान ठुला भएका, मसल्सहरू भएका होइन, अलि अल्गा मान्छेहरू मात्रै हिरो हुने चलन थियो होइन।
हजुर हजुर हो
उदाहरणको रूपमा लिनु पर्दाखेरि हाम्रो आदरणीय कृष्ण मल्ल सर, ती बेलाका मान्छेहरू, पुरन जोशीले पनि केही चलचित्र गर्नुभएको भयो, प्रकाश अधिकारी पनि एउटा ह्यान्डसम मान्छे हुनुहुन्थ्यो होइन, अब भुवन केसी सर, आदरणीय राय समाल सर, शिव श्रेष्ठ सर, उहाँहरू हरिवंश सर होइन, उहाँहरू एउटा चाहिँ फिजिकल्ली एउटा स्ट्रङ देखिनु भएको भएर प्रायः उहाँहरूले गर्नुभयो।
हजुर हो गर्नु हजुर। हरिवंश सर
र भनेपछि त्यो बेलामा एउटा चलचित्रमा हिरो बन्नको लागि चाहिँ अभिनय त हुनु पर्थ्यो नै, त्यो बाहेक पनि फिजिकल्ली चाहिँ एकदम स्ट्रक्चर वाइज चाहिँ एकदम राम्रो देखिनुपर्ने त्यस्तो खालको हुन्थ्यो, त्यसरी बुझ्दा मिल्छ।
त्यही नै हो, त्यही नै हो।
तर अहिले त त्यो छैन, अहिले त छैन नि
अहिले त छैन। अहिले कथा र संवाद सब्जेक्ट
सब्जेक्ट। भनेपछि त्यो बेलामा चाहिँ किन कथा र संवादलाई त्यति धेरै महत्त्व नदिएको हो त?
होइन दिएको थियो हजुरको त्यति बेलाको कल्चरल फिल्महरू धेरै बनिएको थियो। मुना मदनमा खेलेँ, अनि हजुरको प्रेमपिण्ड,
हो हो। हजुरको चलचित्रको लिस्टहरू अलिकति म भन्छु ल।
हजुर
जस्तै वासुदेव गर्नुभयो यहाँले, कोसेली गर्नुभयो, चेलीबेटी गर्नुभयो, देउता गर्नुभयो, मायाप्रीति गर्नुभयो, अधिकार गर्नुभयो, चिनो गर्नुभयो, बादल गर्नुभयो, अनि पछि आएका चलचित्रहरूमा जस्तै यहाँले दुई थोपा आँसु गर्नुभयो, आँधीबेरी गर्नुभयो होइन, अनि के भन्छ चेलीबेटी गर्नुभयो, सीता गर्नुभयो, चोर पुलिस गर्नुभयो, थुप्रा चलचित्रहरू यहाँले गर्नुभएको छ त्यो बेलामा।
हजुर चेलीबेटी,
तर हरेकमा हामीले चाहिँ हजुरलाई एउटा त्यस्तै मितिनी, यो हाम्रो अशोक सरको चलचित्रहरू हो नि।
मितिनी, ट्रक ड्राइभर, फुलदाई, दौतरी, कर्म,
अब यस्तो धेरै, यति धेरै चलचित्र छन् कि हजुरका बुहारी हजुरले गर्नुभयो, यति धेरै चलचित्र छन् कि त्यो नाम लियो भने अर्को एउटा एपिसोड बनाउनु पर्ने हुन्छ हामीले, हो किन हजुर?
बुहारी,
अघि मैले मर्जी भयो हजुरलाई 400वटा भन्दा बढी चलचित्र गर्नुभएको छ नि त यहाँले, धेरै गर्नुभएको छ।
हो हो
है।
अहिले त नामै सम्झन सक्दिनँ मैले।
अनि बा एउटा कुरा सोध, यति धेरै चलचित्रहरू गरिसक्दाखेरि पनि केही समय अगाडि आदरणीय भुवन केसी सर चलचित्र विकास बोर्डमा हुँदाखेरि मात्रै यहाँलाई सम्मान गरेको जस्तो मलाई लागेको छ।
हो हजुर।
यत्रो वर्षको पिरियडमा यो लेभलको कलाकारले सम्मान एउटा सरकारी स्तरबाट सम्मान नपाउनुको कारण चाहिँ के होला?
अब के भन्नु हजुर, कसलाई भन्नु? अब त्यो सम्मान पनि विशेष योगदान गरे बापत सम्मान पत्र महामहिम राष्ट्रपतिज्यूको हातबाट बल्ल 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 पाएँ अस्ति भर्खर, एक वर्ष हुँदैछ
होइन, त्यो त अस्ति भर्खरै 40-45 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, भर्खरै पाउनुभयो।
हजुर, भर्खरै
कुनै एउटा पक्षपात जस्तो भएको हो कि कहीँ कतै?
भएको छ।
भएकै हो नि होइन?
मलाई मात्रै होइन, म सरका मेरा सहयात्रीहरूले
धेरैलाई भएको छ, पुराना पुस्ताका सहयात्री साथीहरूलाई धेरैलाई भएको छ।
धेरैलाई भएको छ।
सरकारले चलचित्रकर्मी, पुराना चलचित्रकर्मीहरूलाई नचिन्नुको कारण
खोइ अब उहाँहरू नै जानु, फिल्म हेर्नुहुन्न कि नेपाली फिल्म नहेर्ने बानी बसेको छ कि उहाँहरूको
नेपाली चलचित्र आफ्ना चलचित्र हेर्नु पर्यो नि होइन?
है। नेपाली चलचित्रको लागि घर बार सब थोक इष्ट मित्र अब जान पाइँदैन, महिनौ दिन सुटिङमा बालबच्चा हेर्न पाइँदैन, थाहा छैन, थाहा छैन।
जसले नेपाली चलचित्रको अनि त्यागेर अनि हो मान्छे कहाँ हो थाहा छैन, महिनौ दिन कहाँ पुग्नुपर्ने हो थाहा छैन
यसरी गरिरहेछौँ। फेरि चलचित्रबाट करोडौँ कमाएको पनि छैन हामीले।
छ।
ल ल वास्ता कसैले गर्नु पर्दैन, हामीले करोडौँ कमाइरहेछौँ तिनीहरूलाई दिन्छौँ बरु भन्ने पनि छैन होइन।
सरकारलाई ट्याक्स तिर्नुपर्ने कुराहरू तिरिरहेका छौँ, त्यो पनि त छैन, त्यो पनि त छैन।
अब नहेरे होला, हामी जस्तो मान्छेलाई बिर्सिने राज्यबाट ल है यो मान्छेले गरेको छ यसलाई त दिनुपर्छ भन्ने सोच नआउनु चाहिँ चलचित्र नहेरे होला।
एक शब्दमा नहुने,
नत्र त्यही फाँटमा बस्ने, तलब भत्ता लुणाउने, त्यही तकमै दिने भनौँ न, त्यो मान सम्मान दिने ठाउँमा बस्ने, अनि जे पाए त्यही गर्ने, जसलाई पाए त्यसलाई दिने
वास्ता नै नगरे पनि हुनसक्छ। दिने र जसलाई दिन पर्ने हो तिनीहरूलाई चाहिँ व्यवस्था गर्ने।
छैन।
अनि नर्मली चलचित्रहरूमा भनौँ न यस्तो गरेर एउटा सम्मानपत्र टक्र्याइन्छ, एउटा तकमा दिइन्छ, तर ती पुराना भेटरेन मान्छेहरू कति त अहिले कामै गर्न नसक्ने स्थितिमा पनि त हुनुहुन्छ होइन?
के भन्नु भइसकेको छ
उहाँहरूलाई अलिकति फाइनेन्सियली हेल्प गर्यो भने पनि त सरकारले त धेरै ठुलो एउटा आर्थिक सहयोग हुन्थ्यो नि होइन र?
हो त नि हजुर। अब अहिले आदरणीय दिनेश डिसीज्यू आउनु भएको छ।
हजुर हो,
मैले चाहिँ म आफै त्यो चलचित्र विकास बोर्डको अध्यक्ष भएको महसुस गरिरहेको छु। उहाँ जाँदा चाहिँ
पक्का पनि अब आदरणीय दिनेश सरको समयमा केही अझै राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ होइन?
आश, एकदमै आश।
ओके, तपाईँ सायद पुराना कलाकार मात्र नभनौँ, नेपाली पहिलो कलाकार हुनुहुन्छ जसलाई चाहिँ चलचित्र विकास बोर्डले होइन एउटा लाइफ इन्सुरेन्स गरेको छ, हो नि होइन?
हजुर हो हो। मैले अस्ति बिरामी हुँदाखेरि भुवन केसीजीबाट को हातबाट
लाइफ इन्सुरेन्स भयो, कमसेकम केही सकारात्मक कदमहरू चाहिँ अब सुरु भयो र अबको उहाँले पनि गर्दै जानु होला।
भयो, उहाँबाट सुरु भयो। अब त झन्
अब कार्यक्रमलाई बिट मार्ने ठाउँमा म आइपुगेँ। बाको पनि धेरै समय छैन, त्यसले गर्दाखेरि म धेरै समय लिँदिनँ। अब एउटा प्रश्न बालाई अन्तिममा, केही समय अघि तपाईँ अस्पताल भर्ना हुँदाखेरि नराम्रो हल्ला चलाइयो।
हजुर हजुर। त्यो केही समय अगाडि हाले, तर त्यो जुन तस्बिरहरू हालेका छन्, 2 वर्ष अगाडि म मेडिकेयरमा भर्ना भएको त्यो बेला पनि हालेँ।
मा हो हो
अनि त्यहीँ आएर बा तपाईँलाई त यस्तो यस्तो भएछ भनेर हाम्रो छन्दे बाबु, छन्दे ढकालले, गोपाल ढकालले, यो त तपाईँ बोल्नुहोस्, यो एकदमै तपाईँका दर्शकहरूलाई पनि दुःख लागेको छ, त आफन्तहरूलाई त झन् मलाई नै टेन्सन भयो।
हो हजुर, गोपाल ढकालले
के
एउटा अस्पतालमा आफ्नो उपचार गराइरहेका व्यक्तिलाई मृत व्यक्ति भनेर हल्ला फैलाउँदा त साह्रै चित्त दुख्छ होला नि बा।
अरे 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 म आफ्नो मेरो परिवारको पीडा त ठिक छ ठिक छ, मेरा भगवान रूपी दर्शकहरू उहाँ सिक्किमदेखि घर आउनुभयो, ती बच्चाहरू दुई तिनवटा बच्चा श्रीमान श्रीमती आउनुभयो गाडी लिएर घरमा, त्यो बच्चाहरूले खानै खाएनछन्, बा कहाँ नलगिकन हामी खाँदैनौँ भनेर भन्नुभएको छ।
छँदैछ। अनि म पनि हजुर अनि अनि
उहाँदेखि अब हेर कति पीडा कति दुःख।
हेर, सामाजिक सञ्जालको धेरै फाइदाहरू पनि छन्, धेरै फाइदाहरू छन्। मान्छे चर्चामा आउनको लागि अनेक किसिमका गलत क्रियाकलापहरू पनि गर्छन्। सो मेरो तपाईँहरू सबैलाई एउटा हात जोडेर एउटा बिन्ती, मजाकको पनि एउटा हद हुन्छ, कृपया सीमालाई एउटा पार नगरिदिनु होला। त्यस किसिमका क्रियाकलापले एउटा जीवित मान्छेलाई त्यसरी मृत भनेर हल्ला चलाइदिँदाखेरि एकदमै नराम्रो महसुस हुन्छ। कृपया सबैको परिवारको ख्याल गरिदिनु होला र सामाजिक सञ्जाललाई सदुपयोग गरौँ, यसलाई दुरुपयोग चाहिँ नगरिदिनु होला। मेरो तर्फबाट पनि यहाँहरू सबैलाई बिन्ती।
मैले पनि हात जोडिरहेको छु, अब आइन्दा यस्तो कहिले पनि नगरिदिनुहोस्। जय होस्।
मा हाम्रो पनि उमेर लागोस् तपाईँलाई, हामीले अझै धेरै चलचित्र हेर्न पाऊँ तपाईँका, धेरै सिरियलहरूमा चाहिँ तपाईँलाई देख्न पाऊँ अझै पनि।
Thank you sir. हामी सबैको शुभ होस्, जय होस्, मङ्गल होस्। भगवान् रूपी दर्शकहरूको घर आँगनमा पनि खुसी नै खुसी आओस्, सुख आओस्, खुसी आओस्।
हस् त भए आजलाई हामी कार्यक्रममा भेट मार्छौँ। यहाँलाई फेरि पनि कुनै बेला यहाँको समय मिलेको बेलामा, आज हाम्रा धेरै प्रश्नहरू अधुरा नै रहे, समय कम भयो र पछि फेरि पनि बासँग एकपटक कम्तीमा पनि भेट्ने बाचा गर्दै यी अधुरा रहेका प्रश्नहरूलाई बाको तर्फबाट के रहेछ भन्ने कुराहरू बुझ्नको लागि फेरि पनि एकपटक हामी बालाई चाहिँ बोल्याउने, निम्तो गर्ने चाहिँ हामी प्रयास गर्नेछौँ र बाले पनि आज जस्तै गरेर समय मिलाएर आइदिनु होला है बा।
हजुर हुन्छ हुन्छ सर, हस् हस् सर, thank you.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद बा। Thank you सबैलाई, thank you.
जय भगवान् रूपी दर्शक।